नमस्कार, माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म बालकृष्ण प्रसाद। अन्ततो गत्वा निर्वाचन आयोग प्रतिनिधि सभा र प्रदेश सभाको प्रत्यक्षतर्फको निर्वाचनका लागि अलग अलग मत छापिन तयार भएको हो। कानुन व्यवसायी र सर्वोच्च अदालतबाट यसअघि भएका आदेशको सन्दर्भमा सो निर्णयमा निर्वाचन आयोग पुगेको हो। निर्वाचनको सरगर्मी बढ्दै गएको छ। दलहरूबीच उम्मेदवार चयनका कुरा मात्रै होइन, निर्वाचनलाई कसरी आफ्नो पक्षमा पार्ने सो सन्दर्भमा विभिन्न प्रकारका भेला, बैठक र घरदैलो कार्यक्रम जारी छ। निर्वाचन समयमै सम्पन्न गर्नुपर्ने र कहीँ कहीँबाट निर्वाचन निर्धारित मितिमा हुन नसक्ने कुराहरू बाहिर आएपछि शङ्का आशंका उब्जिएको छ। तर दलहरूले पुनः एकपटक प्रतिबद्धता व्यक्त गर्दै निर्वाचन समयमै सम्पन्न गर्ने जोड दिँदै आएका छन्। आज हामीले निर्वाचनको सेरोफेरोमा रहेर विकट जिल्ला रोल्पाका जनप्रतिनिधि र सो क्षेत्रका नेपाली काङ्ग्रेसका प्रत्याशी नेता तथा सरकारमा समेत सामेल रहनुभएका सिँचाइ राज्यमन्त्री अमर सिंह पुनलाई स्टुडियोमा निम्ताएका छौँ र उहाँसँग संवाद गर्नेछौँ। यहाँलाई स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
तपाईँको क्षेत्रमा नेकपा माओवादी केन्द्रबाट शक्तिशाली भनिएका नेता मध्येका वर्षमान पुन तपाईँको प्रत्याशीको रूपमा उभिनु भएको छ। तपाईँले आफ्नो तयारी कसरी गर्नुभएको छ?
मेरो तयारी यो एउटा कुरा चाहिँ मान्छे यो भनाइ हाम्रो चाहिँ हामी प्रायः जसो भनाइ नै अलि चाहिँ म चाहिँ गलत छु भने को शक्तिशाली को चाहिँ कमजोर भन्ने कुरा हुँदैन। आफ्नो विषयवस्तु र जुन खालको जुन समाजमा केही गर्छौँ भनेर हामी सबै राजनीतिमा लागेका छौँ, घुमेका छौँ। कोही पदीको हैसियतले माथि उहाँहरूको पार्टीमा एक खालको चाहिँ माथि बस्नुभयो होला, कुनै पनि हामी पनि भोलि म पनि भोलि त्यो पद उहाँको भन्दा माथि बस्न सक्छु मेरो पार्टीमा। त्यस कारण कोही शक्तिशाली कोही कमजोर हुँदैन र शक्तिशाली बनाउने अथवा जनताले पत्याउने नपत्याउने भनेको जनता नै शक्तिशाली हुन्। त्यहाँका जनता रोल्पाली जनताले यदि चाहँदा मलाई निर्वाचित गर्न सक्छन् र यदि जनताले चाहँदा वर्षमान पुनलाई निर्वाचित गर्न सक्छन्। त्यसकारण जनता नै शक्तिशाली हुन्, हामी कोही शक्तिशाली न वर्षमान शक्तिशाली न अमर सिंह पुन शक्तिशाली। शक्तिशाली आज चाहिँ रोल्पाली जनता शक्तिशाली छन्। रोल्पाली जनताले हामीलाई त्यो शक्तिमा त्यो उसमा चाहिँ मत दिएर जिताएपछि त्यो नै शक्तिशाली भयो। यदि हामीलाई चाहिँ मत नदिए, कुनैलाई एउटालाई मत दियो एउटालाई दिएन भनेपछि जसले मत जो विजय भयो ऊ नै शक्तिशाली भयो। त्यसकारण अहिले कोही शक्तिशाली छैनौँ, हामी एउटै खालको चाहिँ उसमा पदमा एउटै खालको उसमा प्रत्याशी छौँ। हामी एउटै खालका चाहिँ क्याटेगोरीमा चाहिँ हामी चुनाव लड्दैछौँ। त्यसकारण कोही शक्तिशाली कोही कमजोर होइन। त्यसकारण म पनि शक्तिशाली हुँला अथवा उहाँ पनि शक्तिशाली हुनुहोला, तर त्यसकारण अहिले हामी कुनै खालको शक्तिशाली त्यस्तो होइन।
यो
त्यसकारण निर्वाचन कुरा के हो भने आफ्ना पार्टीका मुद्दा, आफ्ना विचार, आफ्नो चाहिँ त्यो समाजमा गरेका हिजो गरेका काम कर्तव्य र हामीले चाहिँ जनताप्रति उत्तरदायी कति भएका छौँ भन्ने कुरा रोल्पाली जनताले बुझ्ने हो। त्यसकारण त्यो कारणले गर्दा पनि म नै शक्तिशाली हुँ जस्तो लाग्छ, किनभने जनताको पक्षमा सधैँ रोल्पालीको पक्षमा रोल्पाको हितमा रोल्पाको समग्र विकासका लागि म जहिले पनि खटी परेँ, लागि परेँ।
अमरसिंह पुनजी,
उहाँहरूको पार्टीको सिस्टम अलिक फरक छ, उहाँहरू कहिले मोरङ जानुहुन्छ कहिले ललितपुर जानुहुन्छ,
ठिक छ, तपाईँले जनताको विकासको लागि लाग्नुभयो, उहाँले पनि आफ्नो ठाउँबाट चाहिँ लाग्नु भएको होला। निर्वाचन आयोगमा जुन हिजो लिस्ट बुझाइएको छ नि, त्यसमा तपाईँको पार्टीको तर्फबाट 14 जना समानुपातिक सूचीमा बसेको छ। यो ठुल्ठुला नेताहरू जो नाउँ चलेका, निर्वाचन लड्न के डराएको हो?
होइन? त्यसो होइन, निर्वाचन लड्न त्यो ठुला नेता डराउने कुरा होइन, त्यसो चाहिँ हुँदै हुँदैन। तर कुरा के हो भने परिस्थिति निर्वाचन हाँक्नुपर्ने होला, नेताहरू चाहिँ देशभरि एउटा खालको सन्देश प्रवाह गर्नुपर्ने होला, ठाउँ ठाउँमा गएर भाषण गर्नुपर्ने होला। आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुँदा त ती ठाउँ ठाउँमा जान सक्नुहुन्न, त्यसकारण पनि प्रभावशाली नेताहरू समानुपातिमा बस्ने स्वाभाविक हो। त्यसकारण पनि देशभरिको एउटा जनमत लिनलाई र जनमतलाई जनताको बिचमा जानलाई उहाँहरू समानुपातिमा बस्नुभयो।
शेरबहादुर देउवा पार्टी सभापति र वरिष्ठ नेता रामचन्द्र पौडेल बीचको जुन दूरी छ त्यो बढ्दै बढ्दै फेरि नजिकमा 40 र 60 मा झरेको छ। यो माओवादी केन्द्रद्वारा अग्रसरता लिएका यो गठबन्धन र एमालेसँगको जुन वाम गठबन्धन छ र यता लोकतान्त्रिक गठबन्धन भइसकेपछिको यो अवस्थामा आएर हिजो त्यस्तो बाँडफाँड भयो भने सञ्चार माध्यममा आएको छ, के छ तपाईँहरू?
यो चाहिँ गलत कुरा हो। त्यहाँभित्र चाहिँ यस्तो छ, त्यहाँभित्र कोसँग को सम्पर्क हुने, कोसँग को नेतासँग को सम्पर्क जाने भन्ने कुरा एउटा कुरा होला र कसले को नेतालाई चित्त भनौँ न एक खालको चाहिँ यो तरिकाले मलाई चाहिँ राख्नु पर्यो भन्दाखेरि नेता कन्भिन्स हुने एउटा कुरा होला। त्यहाँ नेपाली काङ्ग्रेस चाहे 60 चाहे 40मा नेपाली काङ्ग्रेसका कार्यकर्ताले पाएका छन्। नेपाली काङ्ग्रेसमा कटिबद्ध भएर आजसम्म चाहिँ यो प्रजातान्त्रिक आन्दोलनमा जुन खालको लागि परेका छन्, यो स्थितिसम्म एक खालको चाहिँ नेपाली काङ्ग्रेस पक्षमा उभिने, नेपाली जनताको पक्षमा उभिने साथीहरूले नै त्यो समानुपातिक लिस्ट टिकट पाएका छन्। त्यसकारण पनि यहाँ 60 40 होइन, नेपाली काङ्ग्रेसका कार्यकर्ताले पाएका छन्। कुनका कहाँबाट कुन डोरबाट आए, कुन बाटोबाट आए भन्ने कुरा चाहिँ ठुलो कुरो भएन। त्यहाँ चाहिँ होइन, आधार भनेको हिजोको परिस्थिति, हिजो चाहिँ को कर्मठ भएर लागेको छ, जनता बिचमा को चाहिँ एकदम पपुलर छ, जनता जनप्रेमी छ त्यस्तो व्यक्ति अथवा पपुलर जसले पार्टीमा योगदान दिएको छ त्यस्ता व्यक्तिलाई नै आधार बनाएर चुनाव टिकट दिएको छ।
तपाईँहरूले आधार के बनाउनु भएको छ? तर कतिपय यो जिल्लाबाट आएकाहरू अहिले निर्वाचन प्रसारमा जानुपर्ने, त्यो जान नपाएर उहाँहरू टिकटकै लागि भनौँ न यो चक्कर पार्टीको घेराभित्र बस्नु, पार्टी कार्यालय घुम्नु, नेताहरू कहाँ घुम्नु, ओहोर दोहोर गर्दैमै समय चाहिँ खेर गइरहेको अवस्था छ भनेर भन्छन् र कतिपयले भेट पनि नपाएको गुनासो पनि गर्छन्। के हो यस्तो?
यो चाहिँ अब अहिले त पार्टी सबै पार्टीले सोध्नुपर्ने के हो भने यो पार्टीहरूमा चाहिँ जो टिकट बाँड्दाखेरि नेताहरू कहाँ धाउने प्रवृत्ति भयो, यो प्रवृत्ति चाहिँ गलत नै भयो। यो चाहिँ के भने जुन जिल्ला क्षेत्रबाट आएका उम्मेदवारहरूलाई एउटा खालको एलोकेट गरेर अथवा चाहिँ एउटा केन्द्रीय टोली नै त्यहाँ गएर कुनै खालको चाहिँ पर्यवेक्षणका लागि त्यहाँ त्यो निर्वाचन क्षेत्रमा कसको कसको सम्भाव्यता छ, को राम्रो छ, को जनप्रिय छ, त्यसलाई टिकट दिनलाई चाहिँ एउटा खालको वातावरण, एउटा खालको चाहिँ त्यहाँ सोचबुझ गरेर त्यो निर्धारित गरेपछि राम्रो हुन्थ्यो। जिल्लातिर क्षेत्रतिर केन्द्रित हुन्थ्यो होला। सबै चाहिँ केन्द्रीकृत भएको कारणले सबैले टिकट पाउने आकाङ्क्षा व्यक्ति त आउने नै भयो। उसका लागि टिकटको लभिङ अथवा उसको टिकटको कन्फर्म गर्नलाई अरू साथीहरू पनि आउँछन्। त्यसकारण पनि भिडभाड नेता कहाँ, जुनसुकै नेता कहाँ पनि भिडभाड र टाइमली भेट हुन नसक्ने त धेरै अब हजारौँ दुई हजारौँ मान्छेलाई दैनिक भेट्नु त सबैलाई समस्या छ नि, त्यसकारण सबैलाई पालो पनि पुग्दैन, त्यसकारण टाइमली भेट नहुन सक्ने अर्को कुरा होइन भने सबै साथीहरूले भेट्नु भएको छ, टाइमली भेट हुनुभएको छ।
अब यो नयाँ पार्टी गठन भएको र तपाईहरूको यत्रो 2004 साल 7 सालदेखि नै इतिहास बोकेको पार्टीभित्र पनि अहिलेसम्म यसै गरी भइराख्ने हो भने त प्रजातान्त्रिक मूल्य र मान्यतालाई कुल्चिने काम पनि यो हिसाबले भएको केही कार्यकर्ताहरूको आरोप छ नि।
होइन, यो त भने भएन नि, प्रजातान्त्रिक मूल्य मान्यतालाई कुल्चिने काम त के पो हो र?
किनभने जब जिल्ला सिस्टम नै छ भने जिल्लाबाट त दिनुपर्ने हो नि, त्यहाँबाट सिफारिस भएका व्यक्तिहरूलाई प्राथमिकतामा राखेर दिनुपर्छ नि।
होइन, कार्यकर्ता कार्यकर्ता होइन, त्यही सिफारिस भएकै व्यक्तिलाई टिकट दिने हो। दिने कुरा हामीलाई तिनजना एउटा निर्वाचन क्षेत्रबाट तिनजना चाहिँ सिफारिस गर भनेर एउटा खालको चाहिँ एउटा निर्देशिका एउटा खालको चाहिँ दिएको छ, त्यही एउटा टिओआरको आधारमा हामीले सिफारिस गर्ने हो। तिनजना पठाउँदै गर्दा तिनजना पठाउँदा पनि तिनजना पनि आकाङ्क्षी हुन्छ नि, तिनजनालाई पनि मैले पाउनुपर्छ भन्ने मान्यता हुन्छ नि, त्यस कारण तिनजना साथीहरूले पनि अरू मान्छे लिनुहुन्छ। एउटा निर्वाचन क्षेत्र, एउटा प्रदेशको निर्वाचन क्षेत्र अथवा समानुपातिक पनि त्यही होला। त्यस कारण यी कुराले गर्दा चाहिँ भएको हो। त्यस कारण यसलाई चाहिँ अप्रजातान्त्रिक तरिकाले चल्यो भन्ने कुरा होइन। आफ्ना कुरा त राख्न पाउनु पर्यो नेता कहाँ कार्यकर्ता गएर म चाहिँ यो निर्वाचन क्षेत्रमा यो आधारले मैले टिकट पाउनुपर्छ भन्ने आधार त दिन पाउनु पर्यो नि। त्यस कारण यो कुराले प्रजातान्त्रिक उसमा एकदम आघात हुने अथवा केही हुने चाहिँ छैन, त्यस्तो चाहिँ होइन।
अनि अमर सिंह पुनजी, यो दुर्गम क्षेत्रहरूमा उम्मेदवारको छनौट गर्दाखेरि के कुरालाई अगाडि चाहिँ ध्यानमा राखिएको छ?
दुर्गम क्षेत्र चाहे सुगम क्षेत्र, जहाँ पनि पहिलो कुरा जनाधार कसको पक्षमा छ, जनाधार कुरा चाहिँ छ। दोस्रो कुरा चाहिँ लगनशीलता, पार्टीमा प्रतिबद्धता भएर कहिलेदेखि काम गरेको कति चाहिँ ऊ छ, त्यो अनुसार चाहिँ आधार बनाइएको छ। त्यस कारण अरू कुरा पनि त्यसमा पर्छन्, तर चाहिँ मेन कुरा यी दुई कुराले चाहिँ पार्टीको चाहिँ यो टिकट दिने आधार बनेको छ।
तपाईहरूले यो आधार तय गर्दाखेरि जुन उम्मेदवारहरू छनौट भएका छन् र छनौटको क्रममा देखिएका विवादहरूलाई कसरी मत्थर पार्नुभयो र अझै जो बाँकी छ विवादहरूलाई त्यसलाई कसरी टुङ्ग्याउनुहुन्छ?
यो कुनै विवादै छैन, विवादै होइन। यो चाहिँ के हो भने मान्छे धेरै आकाङ्क्षी भएपछि त्यो एउटा उसले मैले पाउनुपर्छ अथवा चाहिँ कसैले कोही मसँग सम्पर्क भयो भने यो मान्छेले टिकट पाओस् भन्ने मेरो पनि धारणा अनुसार, जस्तै मैले भनौँ रोल्पाको, म रोल्पाको सभापति नै हो। रोल्पाको स्थितिमा हामीले आधार पुरा खुलाएर हामीले एक एक व्यक्ति मात्रै पठाएको थियौँ। मेरो सिङ्गल थियो, अरू प्रदेशका उसका लागि पनि त्यस्तै खालको बनाएका थियौँ।
त्यसो भए तपाईँ त भाग्यमानी हुनुभयो।
त्यसमा हामीले कुनै खालको कुनै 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 नेताका यो टिकट फलानालाई दिनु पर्यो अथवा मलाई दिनु पर्यो भनेर म गएन, मलाई दिनु पर्यो भनेर गएन, अरू कुरा गर्न गएँ होला।
रोल्पा जस्तो ठाउँबाट तपाईँले सिङ्गल पाउनु भनेको त भाग्यमानी हुनुभयो, तर अरू ठाउँमा यस्तो त छैन नि।
टिकटका लागि मेरो टिकट चाहिँ कन्फर्म गरिदिनु पर्यो भनेर म गएन र अरू साथीहरू पनि जानु भएन। त्यस कारण समानुपातिक साथीहरू म चाहिँ पर्न सक्छु कि म ती तिनजना चाहिँ प्रत्येक प्रदेश क्षेत्रबाट पनि मागेको थियो र त्यसरी चाहिँ पाएकालाई म सम्भावना नजिक पर्न सक्छु कि म पर्ने गरी भोलि चाहिँ म समानुपातिमा लिस्टमै पछि पनि हुने गरी पर्नुपर्छ भन्ने मान्यता साथ तौर लाग्नु त एउटा स्वाभाविक कुरा हो। त्यस कारण यी कुरा चाहिँ विशेष गरी अहिले समानुपातिको साथीहरू नै बढी भिडभाड छ, प्रत्यक्ष भन्दा पनि समानुपातिको बढी भिडभाड छ। र प्रत्यक्षवालाको पनि के हो भने यो कहीँ विवाद छैन, नेताहरूले सबै कुरा बुझ्नुभएको छ, नेताहरूले सबै कुरा थाहा छ, प्रत्येक निर्वाचन क्षेत्रमा कसको जनाधार राम्रो छ, को चाहिँ पार्टीमा हिजोदेखि अहिलेसम्म, हिजो चाहिँ 7 सालदेखि अथवा अहिलेसम्म काम गर्दै गर्दा को चाहिँ सिनियर हो, कसले चाहिँ योगदान पार्टीमा धेरै गरेको छ भन्ने कुरा नेताहरूलाई सबैलाई थाहा छ। त्यस कारण त्यो आधारमा नेताहरूले निर्णय गर्ने हो, त्यस कारण विवादै छैन। त्यो आधार कतै नेताहरू नभुल्नुहोस् भन्ने खबरदारी हामी पटक पटक गर्छौँ र गर्छौँ पनि।
काङ्ग्रेसको जनतामा जाने एजेन्डा के हो त?
काङ्ग्रेसको जनतामा जाने एजेन्डा थुप्रै छन्।
जस्तो कि
काङ्ग्रेस जस्तो कि काङ्ग्रेसको यो नेपालमा नेपाली जनताको पक्षमा, नेपालको पक्षमा, नेपालको स्वाधीनता पक्षमा, नेपालको हितमा अहिलेसम्म काङ्ग्रेस बाहेक कसले के निर्णय गर्यो ल भन्नुहोस्। यो एउटा मात्रै क्वेसन म चाहिँ कुन पार्टीले एउटा खालको राष्ट्रिय स्थिति भनौँ एउटा महत्त्वपूर्ण काम गर्यो त ल भन्नुहोस्। 2007 सालमा जाने राणा शासन कसको नेतृत्वमा हट्यो? काङ्ग्रेसको नेतृत्वमा होइन, काङ्ग्रेसले अगुवाई गरेको होइन। 46 सालको जनआन्दोलन कसको नेतृत्वमा हो? काङ्ग्रेसको नेतृत्वमा परिवर्तन भएको होइन। पञ्चायत फाल्ने काम, पञ्चायतलाई हटाएर प्रजातन्त्र लिने काम कसको नेतृत्वमा? एकदम गणेशमान सिंह हाम्रो लौह पुरुष नेताको चाहिँ नेतृत्वमा भएको होइन। 62-63 आन्दोलन 10 वर्ष यो एकदम सशक्त द्वन्द्व गर्नुभयो माओवादी साथीहरूले। त्यो द्वन्द्वबाट बन्दुकबाट शासन सत्ता लिन्छौँ भनेर जुन खालको कल्पना गर्नुभएको थियो त्यो कल्पना पास भयो। आखिर नेपाली काङ्ग्रेसै नेता गिरिजाप्रसाद कोइरालाको पछि लाग्नु परेन माओवादी पार्टीलाई। अनि 62-63को जनआन्दोलन जुन 19 दिनको जनआन्दोलन कसले हाँक्यो? नेपाली काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइराला हाँक्नु भएन। त्यसको सफलता कसको नेतृत्वमा भएको? नेपाली काङ्ग्रेस नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा भएको होइन। अनि भएन भने अनि 62 जुन खालको चाहिँ 64 सालको संविधान सभा गराउने नेतृत्व कसले लिएको? गिरिजाप्रसाद कोइरालाले नेतृत्व लिनुभयो। गणतन्त्र कसले घोषणा गर्यो? गिरिजाप्रसाद कोइरालाले घोषणा गर्नुभयो।
त्यो त दबाबमा, गणतन्त्र घोषणा त माओवादी केन्द्रको दबाबमा चाहिँ भएको।
अनि त्यसमा होइन दबाबमा, त्यस्तो दबाबमा होइन, नेतृत्व को हो भन्ने कुरा हो, दबाबमा भन्ने कुरा होइन। दबाब यदि दबाब यदि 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 त्यो हो भने म तपाईँलाई भन्छु 64
काङ्ग्रेसले नेतृत्व पुन्जी काङ्ग्रेसले नेतृत्व लिएको छ होइन, तर काङ्ग्रेसले नेतृत्वले परिवर्तन गराइदिने, त्यसलाई व्यवस्थापन गर्न नसक्दा यो अहिलेसम्मको यो अवस्था आएको।
होइन, व्यवस्थापन पनि गर्दैछ। व्यवस्थापन कहाँनिर व्यवस्थापन कसरी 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 व्यवस्थापन गरेन काङ्ग्रेसले?
कति सङ्क्रमणकाल कसरी लम्बिँदै गएको छ त यो?
यो कुरा मलाई चाहिँ बुझाइदिनु पर्यो। व्यवस्थापन कसले गर्यो त ल भन्नुहोस्। तपाईँले 64 सालको संविधान सभा, पहिलो संविधान सभा भयो, 2 वर्षको लागि संविधान सभा निर्वाचन भएको थियो। अनि 2 वर्षको लागि भएको निर्वाचन 4 वर्षसँग लम्ब्याउँदै गर्दा पनि 4-4 जना प्रधानमन्त्री पुष्पकमल दाहालदेखि माधव नेपाल, झलनाथ खनाल अनि डाक्टर बाबुराम भट्टराई हुँदै गर्दा पनि संविधान दिन सक्नुभयो उहाँले। संविधान आयो, कसको दबावमा आएन त? के दबाब त्यो चाहिँ त्यो उहाँहरूको दबाब थिएन? उहाँहरू नेतृत्व गर्ने त्यो पहिलो पार्टी भनेको माओवादी पार्टीले संविधान जारी गर्न सक्दैन थियो, किन सकेन? अनि त्यो संविधान सभाबाट दोस्रो संविधान सभा आउँदै गर्दा नेपाली काङ्ग्रेसलाई नेतृत्वलाई नेपाली काङ्ग्रेसलाई नै यो संविधान सभामा यदि पठायौँ भने बल्ल यो देशमा केही परिवर्तन हुन्छ, नेपाली काङ्ग्रेस बिना केही हुँदैन भने पहिलो पार्टी नेपाली काङ्ग्रेसलाई बनायो नेपाली जनताले। अनि हामी 17-18 महिनामा संविधान दिएनौँ। आदरणीय सुशील कोइराला त्यतिखेरको नेतृत्व सुशील कोइरालाको नेतृत्व
तर भागभन्डामा तपाईँहरू जानुभयो अहिलेसम्म भनौँ न, यो 6 महिने 9 महिने यसरी यो भागभन्डामा गएर प्रधानमन्त्री फेर्ने, राष्ट्रपति लिने यस्ता कुराहरू चाहिँ जनआरोपहरू छन्।
होइन, त्यो भागमा होइन, हामीले यदि राष्ट्रपति भाग बन्न
भागबण्डामा गएर यसरी यो लम्बिँदै गएको सङ्क्रमणकाल।
लागेको भए, नेपाली काङ्ग्रेसले सत्ताको भाग बन्न लागेको भए त्यतिखेर नेपाली काङ्ग्रेस केपी ओली प्रधानमन्त्री हुँदै गर्दा राष्ट्रपति नेपाली काङ्ग्रेस हुन्थ्यो होला, सभामुख नेपाली काङ्ग्रेस हुन्थ्यो होला। तर ती कुरा भाग बन्नमा लाग्यो। नेपाली काङ्ग्रेस यो जनताका प्रतिनिधिबाट जारी भएको, नेपाली काङ्ग्रेस नेतृत्वबाट जारी भएको संविधान कार्यान्वयन गर्नुपर्छ। त्यो मधेसमा जो तराई मधेसमा बस्ने पार्टीहरूको जुन खालको विरोध थियो, त्यो विरोधका बावजुद त्यो विरोधलाई पनि साम्य गर्नलाई यो खालको चाहिँ निर्वाचनमा हामी कुनै खालको पद लोभ त नगरेर, कुनै हाम्रा नेताले कुनै खालको चाहिँ कल्पना नगरेर हामी यो भागबन्दामा जानुहुन्छ भन्ने कल्पना नगरेर त्यो नेतृत्व, त्यो चाहिँ आन्दोलनलाई एउटा खालको जुन संविधान मान्दैन भन्ने पार्टीहरूलाई पनि समावेश गर्नलाई हामी निर्वाचनमा भाग लियौँ। प्रधानमन्त्रीको निर्वाचन आदरणीय सुशील कोइराला, स्वर्गीय सुशील कोइराला नै चुनावमा लड्नुभयो।
अनि यो जुन सहमति तपाईँको
अनि जसले संविधान मान्दैनौँ, जसले संविधान यो मान्दैनौँ भनेर
पुन्जी, तपाईँको यो सहमति जुन भएको छ नि, सहमतिहरू हुँदै गर्दा सही सिग्नेचर गर्दै अनि प्रधानमन्त्री फेर्दै होइन, कहिले पुष्पकमल दाहाल प्रचण्ड, कहिले शेरबहादुर देउवा, यो सब के त्यतिकै बिना भागभण्डामै भएको, बिना सहमतिकै भएको हो?
यो राजनीति
तपाईँ मन्त्री हुनुभएको छ, तपाईँ राज्यमन्त्री हुनुभएको छ, के यो बिना सहमतिमै भएर भएको हो यो?
भनेको केही सहमति हुन्छन्, राजनीति गर्दा केही भागबन्डा हुन्छन्, नहुने कुरा होइन। तर जुन खालको आरोप लाउनु भयो नि, विशेष गरी काङ्ग्रेसले जुन खालको होइन, एउटा खालको मेरो होइन बाहिर चर्चा पनि जुन चर्चा छ त्यो चर्चा गलत छ, जुन चर्चा छ त्यो गलत छ।
होइन, आरोप लगाउन खोजे होइन, बाहिर जुन चर्चा छ त्यो मात्रै राखिदिएको हो, तपाईँको जवाब मात्रै खोजेको छु हो। हामीले हाम्रो के काम आरोप लगाउने यहाँ त?
त्यस कारण यो चर्चा के भने राजनीति कोही न कसैले कसैले त नेतृत्व लिनु पर्यो नि त, कसैले कसैले नेतृत्व लिनु पर्यो। नेतृत्व लिँदै गर्दा स्थिति यो भएको होइन भने तपाईँ ल त भन्नुहोस्, 2 नम्बर प्रदेश स्थानीय तहको निर्वाचन हुन्छ भन्ने कल्पना गरेको थियो नेपाली जनताले? धेरै खालको कल्पना स्थानीय तहको निर्वाचन 2 नम्बर प्रदेशमा सारा समस्या छ भन्दै गर्दा नेपाली
होइन, यो 20 वर्ष नागिसकेको थियो, त्यहाँका
काङ्ग्रेसको नेतृत्वले त्यो खालको व्यवस्थापन गर्यो नि त।
20 वर्ष नागिसकेको थियो, जनता आतुर थियो चुनाव हुनुपर्छ भनेर। कसैले रोक्दैमा चाहिँ चुनाव रोकिने होइन, उनीहरूको पनि एउटा भोटिङ राइट हुन्छ, त्यो चाहिँ पाऊँ भनेर उनीहरूले खोजेको हो। अरू ठाउँमा चुनाव हुँदा उहाँहरू चाहिँ टुलु टुलु बसेर हेर्नु भएको थियो, त्यो तपाईँले महसुस गरेकै कुरा हो। अब जहाँसम्म यो कुरो रह्यो, पुष्पकमल दाहाल प्रचण्डलाई तपाईँहरूले सहमति गरेर बस्नुभयो, प्रधानमन्त्री बनाउनु भयो, 9 महिनाको ठाउँमा 11 महिना जति 2 महिना अलि बढाएरै चल्यो। तर जब शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो र उहाँसँगको यो भित्री तालमेलमा अलिकति मिलाउन नसकेर उहाँहरू बढी आकाङ्क्षी देखिएर चाहिँ शेरबहादुर देउवालाई ढाल्न खोज्ने वा गठबन्धन बनाइदिने अर्को वा यसमा अगाडि बढ्ने भन्ने यो राजनीति यसरी अगाडि बढेको होइन र?
यसो छ, त्यसमा चाहिँ उहाँहरूको आफ्नो चाहिँ ऊ होला होइन, उहाँहरूको चाहिँ के गर्दा फाइदा हुन्छ। अहिले चाहिँ वास्तवमा माओवादी पार्टी, विशेष गरी माओवादी पार्टी देशमा चाहिँ धेरै कमजोर भइसकेको अवस्था हो।
यो पुन्जी एकैछिन यो एउटा सानो ब्रेक लिन्छौँ अनि त्यसपछि यो यसको जवाब लिन्छौँ।
यसकारण
दर्शकवृन्द, अहिले हामीसँग नेपाली काङ्ग्रेसका नेता, सिँचाइ राज्यमन्त्री तथा नेपाली काङ्ग्रेस पार्टी रोल्पाका सभापति अमर सिंह पुन हुनुहुन्छ। संवादमा निर्वाचनको सेरोफेरोमा बसेर उहाँले चाहिँ संवाद गरिराख्नु भएको छ। केही बेर व्यापारिक विश्राम, त्यसपछि उहाँसँगको प्रसङ्ग पुनः जोड्नेछौँ। पुनः स्वागत छ माउन्टेन संवादमा दर्शकवृन्द। अहिले हामीसँग हुनुहुन्छ अमर सिंह पुन, नेपाली काङ्ग्रेसका नेता तथा सिँचाइ राज्यमन्त्री। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो स्वाधीनताको पक्षको यसैको कुरा भन्नुभयो र त्यो मेरो प्रश्न पनि यहाँसँग जवाब लिन बाँकी नै छ। त्यो तपाईँले काङ्ग्रेसले मात्रै गर्यो भनेर भनिराख्नु भएको थियो, त्यो कसरी? अरू विपक्षीहरूले पनि यही कुरो नारा लगाइरहेछ, हामी राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएका छौँ, जनतालाई एउटा राष्ट्रिय धारमा लगाउन खोजेको र जनचाहना अनुसार हामी काम गर्न खोजेका छौँ भनेर भन्दै आएका छन्।
यो चाहिँ अहिलेसम्म इतिहासले बताउने कुरा विगत के के भए नेपालमा राजनीति गर्दै गर्दा राजनीतिक पार्टीहरूले कसको पाला के निर्णय भयो अथवा के यो नेपाली जनताको हितमा अब ठुला ठुला चाहिँ आन्दोलन अथवा ठुल्ठुला परिवर्तन कसको नेतृत्वमा भएको भन्ने कुरा त नेपाली जनतालाई सबैलाई घाम जस्तो यो प्रष्ट छ, कसैलाई कहीँ लुकाउनु पर्ने कुरा छैन। किनभने कुनै कुनै जनतालाई यो थाहा छैन, यो चाहिँ यो फलानाले गर्यो हलानाले गर्यो भन्ने कुरा छैन। मैले भने नि चार चारवटा प्रधानमन्त्री परिवर्तन हुनुभयो। चार चारवटा प्रधानमन्त्री परिवर्तन हुँदा उहाँले संविधान सभाबाट संविधान किन दिन सक्नु भएन? अरू धेरै कुरा नजाउँ म, अरू कुरा मैले पछाडिको कुरा पनि भने र चाहिँ नेपाली काङ्ग्रेस नेतृत्वमा संविधान जारी भयो। नेपाली काङ्ग्रेसै नेतृत्वमा यदि नेपाली काङ्ग्रेस बिना हुँदो रहेछ भने त केपी ओलीको सरकारले स्थानीय तहको निर्वाचन सुरु गर्थ्यो होला नि त।
त्यसलाई एउटा सुखद संयोगको रूपमा पनि लिन सकिन्छ नि, तपाईँहरू पनि त्यो सहमतिमै हुनुहुन्थ्यो।
स्थानीय तहको निर्वाचन, स्थानीय तहको निर्वाचन काङ्ग्रेसले यो संविधानको पहिलो खुट्कुलो, कार्यान्वयनको पहिलो खुट्कुलो पनि काङ्ग्रेसकै अग्रसरतामा, काङ्ग्रेसकै भनौँ न काङ्ग्रेसको नेतृत्वमा धेरै खालको व्यवस्थापन भयो नि त। दुई नम्बर चाहे तपाईँ मान्नुहोस् जनता आतुर हुनुहुन्थ्यो, त्यो आफ्नो ठाउँ छ, तर त्यहीँको जनता आन्दोलन पनि थियो नि त। यो संविधान मान्दैनौँ, यो खालको परिवर्तन, यो खालको हामीलाई चाहिएन, यो संविधान परिवर्तन हुनुपर्छ, पुनर्लेखन हुनुपर्छसम्म भन्ने आवाज उठेको थिएन त्यो दुई नम्बर प्रदेशमा अथवा विभिन्न भागमा जातीय विभिन्न खालका चाहिँ नारा उठेर चुनावमा विभिन्न खालका चाहिँ प्रोपगन्डा, विभिन्न खालका आन्दोलन उठेका थिएन। त्यसलाई व्यवस्थापन कसले गर्यो? नेपाली काङ्ग्रेस नेतृत्वले गरेन। त्यसलाई व्यवस्थापन गरेर शान्तिपूर्ण स्थानीय तहको निर्वाचन त राम्रो भयो नि त। कसले जित्नु हार्नु एउटा कुरा हो, एउटा पार्ट हो, तर एउटा खालको पद्धति जुन संविधान जारी गर्यौँ त्यो संविधानलाई कार्यान्वयन गर्ने पक्ष त एकदम जटिलता, जुन जटिलता थियो त्यो जटिलतालाई शिथिलता बनाएर एकदम सहज तरिकाले निर्वाचन त सम्पन्न भयो नि त। स्थानीय तहको निर्वाचन सहज एकदम शान्तिपूर्ण राम्रो तरिकाले भएन भन्ने को छ ल भन्नुहोस् त?
तर त्यसको लागि त तपाईँहरूले आश्वासन बाँड्नुभयो।
निर्वाचन
जो साना साना त्यो मधेसमा दल थिए नि, उनीहरू एकत्रित भएर राजपा नेपाल गठन गरेको छ। उहाँहरू बीचको तालमेल पछिल्लो समयमा तपाईँहरूले मिलाउँछु मिलाउँछु भन्दा भन्दै चाहिँ मिलाउन सक्नु भएन। तर त्यति बेला चाहिँ विभिन्न आश्वासन दिएर संविधान संशोधन गर्ने र उहाँहरूको मागहरू पुरा गर्ने भनेर कुरा भएको थियो। साँच्चीकै त्यो के भइरह्यो अहिले?
संविधान संशोधन गर्ने कुरा पनि एउटा खालको प्रक्रिया छ। संविधान संशोधन भनेको दुई तिहाईले संविधान संशोधन गर्ने हो नि त। दुई तिहाई नभएपछि कसरी संविधान संशोधन हुन्छ? विषयवस्तु के हो भने नयाँ संसदबाट त्यो ठाउँ त्यो मुद्दाका लागि यदि जनताले चाह्यो भने त्यो मुद्दालाई त्यो पक्षधरलाई दुई तिहाई बनायो भने संशोधन हुन्छ।
अब यो नयाँ संसदबाट हुन्छ,
अथवा अर्को पार्टी आउँदा पनि भोलि जनताका लागि जनताको आधारभूत कुराका लागि जनताका लागि गर्ने हो नि त। जुनै पनि पार्टीले भोलि त्यो पार्टीले पनि लायो यो संविधान कहीँ न कहीँ केही न केही सच्याउनु पर्ने, केही न केही परिवर्तन गर्नुपर्ने लायो भने त्यतिखेर पनि परिवर्तन हुन सक्छ। यो चाहिँ यो संविधान
तर यसको लागि त त्यो राजपा र त्यसका नेताहरू तपाईँहरूसँगको सहमतिमा हुनु पर्थ्यो नि। यसको मतलब उहाँहरूले चाहिँ त्यो चाहेको होइन जस्तो लाग्छ, किनभने उहाँहरू वामपन्थी गठबन्धनमा पनि जानु भएको छैन, होइन? अनि तपाईँहरूको यो गठबन्धन लोकतान्त्रिक गठबन्धनमा पनि परेर यो यसरी चाहिँ यो विषयवस्तुलाई चाहिँ उहाँहरूले उठान गर्नु भएको छैन।
यस्तो होइन, होइन त्यस्तो होइन, त्यसो होइन। अनि यो विषयवस्तुमा आफ्नो ठाउँ उठाउन गर्ने ठाउँमा उठाउन गर्नु भएको छ। त्यसमा यो कति लोकतान्त्रिक गठबन्धनमा आउनु भएको छैन भन्ने पनि छैन।
तर चुनावमा मिलेको छैन नि त कुरो त फोरमसँग त्यो उपेन्द्र यादवको पार्टीसँग भएको छ,
हाम्रो विभिन्न कालमा कुरो मिल्दैछ, कुरा मिल्दा पनि होइन, कुरा होइन फोरमसँग राजपासँग सबैसँग संवाद भइरहेको छ। अन्तिम निर्वाचनका दिन तय गर्नुभन्दा अगाडि मिल्न पनि सक्छ। अरू कुरा हामी निर्वाचनमा एक भनौँ यो सहकार्य नगरेर मितवत तरिकाले चुनाव पनि जान सक्छौँ होइन।
जानु हो। अब निर्वाचनको दिनसम्म चाहिँ मिलाउने प्रयास हुन्छ,
मितवत तरिकाले आफ्नो होइन प्रयास निर्वाचन दिनसम्म मिल्न मृत्युवत रूप होइन यथास्थितिमा एजेन्डा हुन्छन्, आफ्ना आफ्ना एजेन्डा रहन्छन् र हामीले एकले अर्कालाई सहमति गर्ने गरी हामी निर्वाचन जान्छौँ।
मिलेन भने त त्यो कुरो त्यो एजेन्डा त यथास्थितिमै रहन्छ होइन त।
जसले जित्ला, राजाबाले जित्ला, फोरमले जित्ला, काङ्ग्रेसले जित्ला, तर हामी एउटा मुद्दामा उभिने भनेपछि त एउटा खालको सहमति हुन्छ नि। त्यसकारण यो कुरा चाहिँ तर पनि अब हाम्रो चाहिँ यो लोकतान्त्रिक गठबन्धनमा उहाँहरू चाहिँ सहभागी हुनुहुन्छ, त्यही रूपमा अगाडि बढ्छ। जस बढी नेताहरू, शिक्षित नेताहरूले छलफल गरिरहनु भएको छ।
नेताजी, अहिले वामपन्थी गठबन्धनले निर्वाचन र पार्टी एकतालाई केन्द्रमा राखी अभियान सञ्चालन गर्न लागेको छ र केही ठाउँमा सुरु पनि गरिसक्यो।
त्यसै
तपाईँहरूको यो जुन लोकतान्त्रिक गठबन्धन छ उसले के गरिरहेको छ,
हाम्रो पनि कतिपय ठाउँमा हामीले चाहिँ गरेका छौँ। हाम्रो पार्टी दुई तिनवटा पार्टी हामीसँग पनि एकता भइसक्यो होइन।
कुन कुन पार्टी भयो र कसरी गर्नुभएको छ अलिकति यो बताइदिनु त।
जस्तै अब विजय गच्छदारजीको पार्टी हाम्रो पुराना नेता पनि हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले एकीकरण भयो। जस्तै अखण्ड नेपाल एकीकरण भयो, त्यस्तै अरू पार्टीहरू पनि त्यस खालको चाहिँ संवाद कुरा भइरहेका छन्। त्यस कारण एकीकरण हुने लाइनमा हामी धेरै खालको छन्।
तर जनाधार बलियो भएको पार्टीसँग पो एकता गर्दाखेरि र त्यो चाहिँ सहयोग दियो भने अनि पो राम्रो हुन्छ नि।
यस्तो यो जनाधार भनेको यसो होइन, जनाधार भनेको जनाधार कसको पक्षमा के भन्ने कुरा। 64 सालको निर्वाचनमा जनाधार कसको पक्षमा छ थाहा छ यहाँलाई? कस्तो देखिन्थ्यो त्यो जनाधार?
त्यतिखेर माओवादीको पार्टी भनेको शक्तिशाली पार्टी, माओवादी पार्टीमा कत्रो जनाधार देखिन्थ्यो। अनि 70 सालको निर्वाचन हेर्नुभयो कस्तो जनाधार रहेछ। अनि जनताले सधैँ एउटा पार्टीलाई जनाधार भनेर एकदम ऊ मान्छन्। त्यसकारण यो कुरा जनाधार भोलि परिवर्तन हुन सक्छन्। यो जनाधार भनेको कसैको जनता भने कसैका चाहिँ हल्ले गोठाला होइनन्। जनताले कसका मुद्दा ठिक, कुन पार्टीको एजेन्डा ठिक, कुन पार्टीको सिद्धान्त ठिक भन्ने कुरा छुट्याउन सक्ने नेपाली जनता भएका छन् अहिले। त्यसकारण पनि यहाँ जनाधार त्यस
तपाईँहरूको पार्टी पङ्क्तिले र नेतृत्वले चाहिँ गोर्खामा बाबुराम भट्टराईलाई, यता सिन्धुपाल्चोकमा त्यो पशुपति शमशेर राणालाई त्यो भागबन्डा अनुसार चाहिँ पदहरू दिएकोमा त्यहाँका तपाईँका काङ्ग्रेसका पुराना र इमान्दार कार्यकर्ताहरू असन्तुष्ट छन् भनेर पनि समाचार आइरहेको छ।
असन्तुष्ट सबैलाई सबै पद दिँदा, हाम्रै पार्टीभित्र पनि टिकट दिँदा 10 जना आकाङ्क्षीलाई एकजनालाई दिँदा 9 जना असन्तुष्ट केही दिन हुन्छ नि। त्यस कारण त्यो पनि व्यवस्थापन हुन्छ। नेता कार्यकर्ता सबैले त्यहाँका अनि त्यो व्यवस्थापन के पदै मात्रै ठुलो कुरो होइन।
होइन, त्यस्ता कार्यकर्ताको व्यवस्थापन कुन पद दिएर गर्न खोज्नु भएको?
र हामी अहिले यस्तो सङ्कटमा छौँ, यो बेला चाहिँ यो पार्टीलाई तपाईँहरूको खाँचो छ, निर्वाचन बेला पार्टीका नेता कार्यकर्ताको खाँचो छ। त्यसकारण हामी अब एकबद्ध भएर लागौँ, भोलिको परिस्थिति हामी सबै खालको सेटल गरौँला। नेपाली काङ्ग्रेस जित्दै गर्दा तपाईँहरूको पनि आत्मसम्मान हुन्छ, तपाईँ पनि अगाडि, तपाईँ पनि नेता हो, तपाईँहरू पनि एक खालको सम्मानित हुनुहुन्छ भन्ने किसिमले पनि सम्मानित हुन्छन् सबै। किनभने नेपाली काङ्ग्रेस जित्दा नै नेपाली काङ्ग्रेस कार्यकर्ताको हित छ, नेपाली काङ्ग्रेस एजेन्डा नै अगाडि बढ्छ। यदि नेपाली काङ्ग्रेस एजेन्डा अगाडि बढेन भने नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताको कहाँनिर सम्मान हुन्छ। त्यसकारण पनि नेपाली काङ्ग्रेस सबै कार्यकर्ता, नेता कार्यकर्ता कुनै खालको असन्तोष केही दिन हुन्छ, तर जब निर्वाचन बेला कुनै खालको नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताले असन्तोष व्यक्त गर्ने अथवा कुनै खालको पार्टीलाई त्यस्तो खालको घात अन्तर्घात गर्ने कुरा हुँदैन।
यो निर्वाचन आयोगले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रममाथि रोक लगाएको छ, के भन्नुहुन्छ?
यो चाहिँ अब यो रोक लाउनु, अब निर्वाचन आयोगले त्यो खालको चाहिँ रोक लाउनु चाहिँ गलत भएको, किनभने हामीलाई एउटा खालको संविधानले त चाहिँ हामीलाई चाहिँ एकदम कानुन त हामीलाई यो असोज मसान्तसम्म यो निर्वाचन यो क्षेत्र विकास कोष अथवा निर्वाचन पूर्वाधार विकास कोष बाँड्न भनेर हामीलाई त्यो खालको कानुन त छ, त्यो हिसाबले नै बाँडेको। त्यस कारण त्यो निर्वाचन आयोगले त्यो रोक लाउनु राम्रो होइन, त्यो चाहिँ त्यो कार्यान्वयनमा जानुपर्छ र त्यो निर्वाचन आयोगले पनि सोध्नुपर्छ। हाम्रो चाहिँ समय अवधि र हाम्रो चाहिँ जुन खालको चाहिँ नियम कानुन छ त्यो भित्र बसेर सांसद अथवा चाहिँ यो भित्र बसेर सांसद विकास कोषको पैसा सबै खालको वितरण भएको छ। त्यस कारण त्यो रूपमा निर्वाचन आयोगले त्यसरी रोक लाउनु मिल्दैन।
हो, अब कार्यक्रमको अन्त्यतिर हामी आइपुगेका छौँ। अमर सिंह पुन्जी, हामीलाई यो बताइदिनुहोस् कि निर्वाचनको क्रममा विभिन्न प्रकारका प्रचार शैलीहरू हुन्छन्। तपाईँको पार्टीले जुन पुरानो निर्वाचन र यसपालिको निर्वाचनमा के फरक शैली अपनाएको छ?
हाम्रो पार्टीले चाहिँ अहिले पुरानो निर्वाचनमा जुन खालको चाहिँ अहिले शैली भनेको अब फरक त के हुन्छ त्यो पुरानो ढाँचामा अथवा विभिन्न खालको हाम्रा चाहिँ घरदैलो कार्यक्रम गर्ने, जनता बिचमा कुन सभा चाहिँ कहीँ कुन सभा गर्ने, कहीँ सभा गर्ने, कहीँ के गर्ने, त्यो खालको चाहिँ गतिविधि त्यही नै हुन्छ। साना पर्चा पम्पलेट बनाउने, हिजो चाहिँ जुन खालको टी सर्ट, क्याप, चाहिँ झोला अथवा विभिन्न खालका चाहिँ अब ट्र्याक सुट विभिन्न खालका अङ्कित लाउने, गम्छा लाएर चाहिँ के अरे प्रचार गर्ने शैली थियो, त्यसलाई रोक्ने भनेर निर्वाचन आयोगले स्पष्ट निर्देशन गरेको छ। त्यो रूप हामीले चाहिँ सबै निर्वाचन क्षेत्रमा सबै नेता कार्यकर्तालाई हामीले अनुरोध पनि गरेका छौँ। त्यो चाहिँ रूपमा अहिले त्यो खालको तर्किलो भड्किलो त्यो खालका चाहिँ कार्यक्रम निर्वाचन प्रचार सामग्री आउँदैनन्, सबै दलका आउँदैनन् होइन।
भनेपछि आयोगको यो काम चाहिँ राम्रो हो,
यो काम चाहिँ राम्रो हो कमसेकम
तर निर्वाचन खर्चको हिसाब अहिले जोड्ने हो भने पछिल्लो निर्वाचन जुन स्थानीय तहको 3वटा सम्पन्न भयो नि, त्यसमा जुन खर्च बढ्छ र तडक भडक देखियो नि, त्यसले गर्दा जनताका छोराछोरीहरू त निर्वाचनमा भाग लिन सक्दैनन् जस्तो लाग्छ। अब यो कसरी निर्वाचन खर्च कसरी जुटाउँदै हुनुहुन्छ?
होइन। त्यसो चाहिँ अब निर्वाचन खर्च कसरी जुटाउने भन्ने कुरा पनि अब निर्वाचन खर्चमा पनि नेता कार्यकर्ताले सबैले सहभागी बनाएर सबैको चाहिँ सबैले भनौँ सबैको साझेदारीमा सबैको हिस्सेदारीमा कसले के के व्यवस्थापन गर्ने, कोसँग के छ त भनौँ न। हाम्रो कार्यकर्ता उदाहरणका लागि 500 एकदम लिस्टेड कार्यकर्ता, त्यो चाहिँ 500 कार्यकर्ता 500 नेता कार्यकर्ताबाट ल को कोले कति चाहिँ त्यसलाई व्यवस्थापन गर्न चाहिँ सहभागी हुन सक्नुहुन्छ, त्यस्तो व्यवस्थापन गर्ने अथवा विभिन्न खालको चाहिँ अब उद्योगपति विभिन्न खालको व्यापारी साथीहरूलाई पनि अनुरोध गर्ने, त्यो रूपमा चाहिँ हामी खर्च पर्च व्यवस्थापन गरेर अगाडि।
तपाईँहरू जस्ता ठुला पार्टीबाट जनताले कस्तो प्रकारको आशा लगाएर बस्ने?
हामी जस्ता ठुला पार्टीबाट चाहिँ जनताहरूले के आशा लगाएर बसेका छन् अहिले भने, पहिलो कुरा त हामी चाहिँ नेपालको स्वाधीनता, नेपालको राष्ट्रियताको चाहिँ एकदम संरक्षण गर्छ यो पार्टीले, अथवा नेपालीको हितमा, नेपालीको समृद्धिमा, नेपालको समृद्धिमा, नेपालको विकासमा यो पार्टीले हितमा काम गर्छ भन्ने खालको चाहिँ आशा लिएर नै नेपाली जनता स्वतन्त्र रूपमा बाँच्न पाउने, स्वतन्त्र रूपमा चल्न पाउने, शान्तिपूर्ण रूपमा चाहिँ हिँड्न डुल गर्न पाउने त्यो खालको वातावरण निर्माण गर्छ यो पार्टीले भनेर नै नेपाली काङ्ग्रेस पक्षमा नेपाली जनता छन्। अहिलेसम्मको इतिहासमा तपाईँले
त्यसका लागि तपाईँले 4-5 वटा यो कार्यसूची यसो बताइदिनुहोस् त, जनताको बिचमा जुन जान खोज्नु भएको छ र जनतालाई तपाईँले र तपाईँका पार्टीका तर्फबाट प्रदान गरिने सुविधाको लागि के कस्ता बाचाहरूलाई प्राथमिकताको साथ यसो 6-7 वटा यसो बताइदिनु त,
पहिलो बाचा त हामीले यो नेपाल छोटो पहिलो बाचा त हामी चाहिँ नेपालको संविधान जो कार्यान्वयन गर्नलाई, यो कार्यान्वयन गर्नलाई प्रतिनिधि सभा चुनाव र प्रदेश सभाको चुनाव चाहिँ सफल गर्नलाई हामी जनता बिचमा गइरहेको छौँ र त्यो जनता बिचमा यो कार्यान्वयन हुँदै गर्दा नेपालको वास्तवमा नेपालको चाहिँ समृद्धिका लागि, नेपालको विकासका लागि
छोटोमा यो बुँदागत रूपमा। ठिक छ, होइन त्यो तपाईँहरू एउटा चुनावमा जान खोज्नुभयो, अर्को कुरो विकाससँग पानीको सडकको त्यसको
यहाँको चाहिँ स्थिति सबै समग्र स्थिति हेर्दा यहाँको रोल यो चाहिँ यो समग्र नेपालमा जुन खालको पानीको स्रोत छ त्यो स्रोतलाई व्यवस्थापन गर्ने र विभिन्न खालका बाटाघाटा छन् तिनलाई चाहिँ व्यवस्थित गर्ने, रेल मार्ग बनाउने, विभिन्न खालका हवाई मार्ग बनाउने, जुन खालको अन्तर्राष्ट्रिय विमानस्थल पोखरादेखि लिएर चाहिँ लुम्बिनी अथवा चाहिँ निजगढ विमानस्थललाई छिटोभन्दा छिटो व्यवस्थापन गर्ने, यी खालका कुरा चाहिँ जुन राष्ट्रिय रूपमा जनताको हितमा जुन खालको स्वास्थ्यका लागि, शिक्षाका लागि जुन खालका चाहिँ हामीले कल्पना गरेका छौँ, संविधान त चाहिँ जुन खालको कल्पना गरेको छ त्यसलाई कार्यान्वयन गर्नलाई हामी जनता बिचमा जान्छौँ, त्यही रूपमा हामी अगाडि बढ्छौँ। त्यसकारण पनि नेपाली जनता स्वतन्त्र चाहन्छन्, नेपाली जनता आफू आफ्नो चाहिँ इच्छाअनुसार चल्न चाहन्छन्, कुनै पार्टीको दबाब अथवा कुनै पार्टीको दमन ननी बसेर काम गर्न चाहँदैन।
ल अमरसिंह पुनजी, तपाईँको यो महत्त्वपूर्ण समय र यो संवादको लागि माउन्टेन टेलिभिजनको तर्फबाट तपाईँमा आभार व्यक्त गर्न चाहन्छु।
त्यसकारण धन्यवाद यहाँलाई। यहाँ जुन खालको चाहिँ मेरो विचार माउन्टेन टेलिभिजनबाट श्रोता बिचमा, नेपाली जनता बिचमा जुन खालको मेरो विचार सुनाउन मौका दिनुभयो, यहाँ माउन्टेन टेलिभिजन र यहाँलाई सबैलाई धेरै धेरै धन्यवाद।
नेपाली काङ्ग्रेसका नेता सिँचाइ राज्यमन्त्री अमर सिंह पुन अहिले हामीसँग संवादमा हुनुहुन्थ्यो र उहाँले जनताका चाहना र आवश्यकता अनुसार उहाँको पार्टीले अगाडि कार्यक्रमहरू ल्याउने र जनताबीच जाने र निर्वाचनलाई सफल पारेर संविधान कार्यान्वयनको दायरालाई फराकिलो बनाउँदै अगाडि बढ्दै जानुपर्ने विश्वास व्यक्त गर्नुभएको छ। यिनै प्रसङ्ग सँगसँगै आजका लागि माउन्टेन संवादको समय सकिएको छ। म बालकृष्ण प्रसाद पनि यो कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।